दुर्गा प्रसाईलाई सबै नेपाली नागरिकहरूले साथ दिनुपर्ने अवस्था छ। यदि दुर्गा प्रसाईलाई नेपाली नागरिकहरूले साथ नदिने हो भने, दुर्गा प्रसाईलाई नेपाली नागरिकहरूले समर्थन नदिने हो भनेदेखि यो मुलुकको खरानीमाथि उभिएर एक दिन नेपालीहरूले मेरो देश कहाँ छ भनेर खोज्नुपर्ने स्थिति नहोला म भन्न सक्दिनँ। हेर्नुहोस्,
नयाँ गठबन्धन बनेपछि हैन केही तस्करहरू चाहिँ तपाईको चाहिँ नि अर्थमन्त्रीलाई भेटेर हैन दुर्गा प्रसाईलाई पक्रिनु पर्यो भन्ने खालको उहाँहरूले चाहिँ नि कुरा गर्दै गर्दाखेरि गिरफ्तारी दिन काठमाडौँ आएको हो।
आएको थिएन होइन दुर्गा प्रसाईं, म गिरफ्तारी दिन आएको भन्छन् नि त।
दुर्गा प्रसाईलाई पक्राउ गर्ने चाहिँ कसले? दुर्गा प्रसाईं भनेको एउटा सिङ्गो राज्य जत्तिकै भइसक्यो, एउटा राज्य जत्तिकै बलियो पात्रको रूपमा उदय भइसक्यो दुर्गा प्रसाईं। दुर्गा प्रसाईं नै सिङ्गो एउटा चाहिँ नेपाली नागरिकको सरकार बन्ने दौडमा कुदिराखेको व्यक्ति हो। लाखौँ नागरिकहरूको चाहिँ तपाईँको चाहिँ सरकार पनि हो। सरकारले गर्न नसकेको काम, सरकारले नगरेका कामहरू आज दुर्गा प्रसाईले गरेका छ नि। एउटा व्यक्तिले एउटा सिङ्गो सरकार हल्लाइरहेको छ भनेपछि त्यो व्यक्ति कति शक्तिशाली होला।
राप्रपाको नाङ्गो नाच पार्टी कार्यालयभित्र।
दुईतर्फी राजनीतिक धार बोकेर राजेन्द्र लिङ्गदेन हिँडिराख्नु भएको छ, एउटा गणतन्त्रको मार्गमा, अर्को राजतन्त्रको मार्गमा। राजतन्त्रको मार्ग अवरोध भए गणतन्त्रको स्पष्ट मार्गतिर प्रस्थान गर्ने, गणतन्त्रको मार्गमा अवरोध भए राजतन्त्रको मार्गतिर सम्भावनाको खेतीतिर मार्ग स्पष्ट बनाउने, त्यो रणनीति अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिरहेको छ। यहाँभित्र डाकुट हुन्छ, झगडा हुन्छ, यो तपाईँको भइरहन्छ। यो स्पष्ट भिजन र स्पष्ट नीति अख्तियार नगरिसके पछाडि यस प्रकारका तपाईँका घटनाहरू घट्छन्। कुनै पनि व्यक्तिलाई टार्गेट गरेर राजाले भेट दिएको चाहिँ अवश्य पनि होइन।
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा रोयल राजा खतिवडाजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार,
के छ, आराम हुनुहुन्छ?
आराम छु।
राजा राजा भन्नुहुन्छ है,
अब कुन राजा भन्नुभयो तपाईँले?
ज्ञानेन्द्र होला पूर्व भन्दा त तपाईँहरू कहाँ आएको छ अर्को राजा भन्नुहुन्छ, ज्ञानेन्द्र राजा।
होइन, हर चिजको राजा हुन्छ नि, वनस्पतिको पनि राजा हुन्छ, तपाईँको चाहिँ जङ्गली जनावरको पनि राजा हुन्छ,
लाउड्ने देशको पनि राजा छ भन्नेतिर पुग्ने हुने।
तपाईँको चाहिँ हाम्रो हिन्दू धर्ममा पनि तपाईँको चाहिँ नि राजा भनिएको छ होइन। अब तपाईँले कुन राजाको कुरा गर्नुभयो? राजा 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 भन्नुभयो, कुन राजा चाहिँ कुन राजाको कुरा गर्नुभयो, त्यसलाई अलिकता तपाईँले जस्टिफाई गर्नु पर्यो।
जस्तो अब तपाईँहरूले अब राजतन्त्र फिर्काउने होइन, ज्ञानेन्द्र शाहलाई नारायण हिटी ल्याउने भनेर जुन अभियान चलाइरहनु भएको छ, सडक सङ्घर्षमा हुनुहुन्छ, राजावादीहरूको हिजो भव्य फाइट पर्यो हानाहान, हेर्नुभयो राप्रपाको नाङ्गो नाच पार्टी कार्यालयभित्र, कस्तो लाग्यो?
हेरे यो कस्तो भन्दाखेरि लासा जानु कुत्तीको बाटो भन्छ नि। मलाई कस्तो लाग्छ कोही कोही बेला भने जति पनि देशमा आफूलाई जो राष्ट्रवादी भन्ने नागरिकहरू हुनुहुन्छ, जति पनि आफूलाई राजावादी हिन्दूवादी भन्नु रुचाउनुहुन्छ, ती व्यक्तिहरूले तपाईँको भोटमा जब चुनाव हुन्छ तपाईँको चाहिँ राप्रपालाई भोट दिएर राप्रपालाई यो स्तरसम्म पुर्याएर लिएर आउनुभयो है। तर मलाई कहिलेकाहीँ म के सोध्छु भने राजावादी अथवा चाहिँ राष्ट्रवादी भएर राप्रपालाई भोट जिताउनु र एमाले काङ्ग्रेस माओवादीलाई जिताउनुमा मैले कुनै पनि तपाईँको चाहिँ यसमा फरक पाइनँ है, फरक बिल्कुल छँदै छैन। किनभने यो सम्भावनाको राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गरिरहेको छ। यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले सुनिराख्नु भएको छ भने यसमा आपत्ति मान्नुपर्ने आवश्यकता मैले देख्दिनँ। यो सम्भावनाको राजनीति आए ठिक छ, नआए पनि ठिक छ भन्ने हिसाबमा अहिले दुईतर्फी राजनीतिक धार बोकेर राजेन्द्र लिङ्गदेन हिँडिराख्नु भएको छ, एउटा गणतन्त्रको मार्गमा, अर्को राजतन्त्रको मार्गमा। राजतन्त्रको मार्ग अवरोध भए गणतन्त्रको स्पष्ट मार्गतिर प्रस्थान गर्ने, गणतन्त्रको मार्गमा अवरोध भए राजतन्त्रको मार्गतिर सम्भावनाको खेतीतिर मार्ग स्पष्ट बनाउने, त्यो रणनीति अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडिरहेको छ। यहाँभित्र तपाईँको चाहिँ कुटाकुट हुन्छ, झगडा हुन्छ, यो तपाईँको भइरहन्छ। यो स्पष्ट भिजन र स्पष्ट नीति अख्तियार नगरिसके पछाडि यस प्रकारका तपाईँका घटनाहरू घट्छन्, यो स्वाभाविक हो।
राजावादीहरूको त्यो नाङ्गो नाच भयो हेर्नै सकिएन भनिरहेको छन् नि जनताहरूले।
होइन, जनताहरूले के भनिरहेछन्, कसो भनिरहेका छन् त्यो मलाई सरोकारको विषय भएन। तर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ, मुलुक आज यो अवस्थामा आइपुग्नु, मुलुक आज अस्तव्यस्त हुनु, मुलुक आज सङ्कटग्रस्त हुनबाट उक्सिन नसक्नु, मुलुक आज बर्बरताको दमन र शिकार भइराख्नुमा सबैभन्दा ठुलो योगदान अहिलेका राजावादी हिन्दूवादी भन्नेहरूकै छ। यिनीहरूकै कारण आज यो मुलुक झन्झन विकराल परिस्थितिमा जाकिरहेको छ। किन भनेर सोध्नुहुन्छ होला?
भन्नुहोस्, खुलाइदिनुहोस्।
किनभने यहाँ राजा र राज संस्थाको रोटी सेकेर राजावादी भन्नेहरूले जबसम्म निर्णायकत्व प्रदान गर्न सक्दैनन्, जनतालाई आफ्नो निर्णायक विचार, स्पष्ट विचार दिन सक्दैनन्, स्पष्ट भिजन सार्वजनिक गर्न सक्दैनन्, स्पष्ट नीति अवलम्बन गर्न सक्दैनन्, स्पष्ट बाटो तय गर्न सक्दैनन्, त्यति बेलासम्म यो राजा र हिन्दू राष्ट्रको मुद्दा गुमराहमा रहन्छ। यहाँ अहिले यिनीहरूले के गर्ने काम गरिरहेछ, यो राजा र हिन्दू राष्ट्रको मुद्दालाई मत्थर बनाउनका निमित्त, यसलाई अझ ओइलाउनका निमित्त, यो मत्थर पार्नका निमित्त गुमराहमा राख्ने काम भइरहेको छ।
भनेपछि यो राजा र हिन्दू धर्मसँग त मिल्दोजुल्दो यो आस्था विपरीत भयो नि त। अब धर्मले काटमार नगर, अशान्ति नमचाउ भन्छ होइन, राजा फेरि शान्तिका प्रतीक भनेपछि जब राजाको एउटा आस्था बोकेर हिँडेको पार्टीले दिउँसै गुन्डागर्दी पार्टी कार्यालयमा भनेपछि त अराजक देखिएन।
होइन, यस्तो छ तपाईँको क्वेसनको दुईटा हुन्छ, एन्सर हुन्छ। पहिलो कुरा के हो भने धर्मलाई अँगालेर हिँडेका व्यक्ति काटमार नगर भन्ने जुन एउटा तपाईँको चाहिँ प्रश्न छ, यो प्रश्न के हो भने पहिलो कुरो त धर्मबाट नै काटमार सुरु हुन्छ। पहिलो कुरो त आज संसारमा जे जति तपाईँका काटमार भएका छन्, यहाँ जे जति तपाईँका चाहिँ युद्ध भएका छन्, यी सबै के कारणले भए? तपाईँको धर्मका कारणले भएका छन्। बुझ्नु भएन? अब रह्यो तपाईँको चाहिँ राजनीतिक दलको एउटा केन्द्रीय कार्यालयभित्र के के हुन्छ त्यसलाई धर्मसँग नजोडौँ। त्यो त राजनीतिक किचलो जबसम्म लिङ्गदेनले मिलाउन सक्दैन तबसम्म यस प्रकारको घटना घट्ने नै भयो, त्यो स्वाभाविक कुरा हो। तर धर्म भनेको यस्तो चिज हो जसले तपाईँको चाहिँ युद्ध पनि गराउँछ, युद्ध पछाडि शान्ति पनि गराउँछ र धर्मले नै यदि असत्यको अन्त्य गर्नुपर्छ भने त्यो धर्म अर्थात् सत्य, सत्यले असत्यको वध गर्नका निमित्त पनि त्यो प्रकारका तपाईँका चाहिँ लडाइँहरू हुने गर्दछन्। तर त्यो लडाइँ राप्रपाको तपाईँको चाहिँ केन्द्रीय कार्यालयसँग सम्बन्धित होइन। यो तपाईँले धर्म भन्दै गर्दाखेरि मैले धर्मको चाहिँ परिभाषा दिन खोजेको, धर्मको नाममा अथवा धर्मलाई धार्मिक उचाइमा पुर्याउनका निमित्त, धर्मलाई गन्तव्य प्रदान गर्नका निमित्त, धर्मलाई दिशा प्रदान गर्नका निमित्त तपाईँका चाहिँ यस प्रकारका युद्धहरू हिजो तपाईँको चाहिँ महाभारतमा पनि भएका थिए। भगवान र राक्षस बीच अथवा दैत्य र देव बीच पनि तपाईँको चाहिँ यस प्रकारका युद्धहरू, रक्तपातहरू भएका थिए र तिनै भगवानहरूले सृष्टि गरेको यो भूमिमा, यो लोकमा तपाईँको चाहिँ धर्म के भन्छ युद्ध हुनु तपाईँको चाहिँ नि अस्वाभाविक होइन।
राजा नि लज्जित भए कस्तालाई सपोर्ट गरिरहेको छु भनेर।
होइन, यो त गलत कुरा हो। राजाले कसैलाई पनि सपोर्ट गरेका छैन। पहिलो कुरो राष्ट्रिय प्रजातन्त्र पार्टीले ठेकामा लिएर राजाको मुद्दा भएको होइन।
साँठगाँठ त छ नि त लिङ्गदेन राजाहरूको, भेट्न बोलाउँछन्, के मिटिङ गर्छन्, राजाका मुद्दाहरू लिएर हिँड्छ राप्रपा फेरि।
होइन, कसरी छ, के कसरी? अनि भेट्न त होइन, गलत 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 कुरा हो। राजालाई भेट्नका निमित्त त तपाईँको अहिले जो गणतन्त्रका नेताहरू हुनुहुन्छ उहाँहरू पनि जानुहुन्छ। अस्ति भर्खरै तपाईँको चाहिँ सार्वजनिक भएको थियो, विभिन्न तपाईँका चाहिँ माओवादीका नेताहरू, यो नारायण काजी श्रेष्ठदेखि लिएर हरेक व्यक्तिहरू, तपाईँ तह तबका बुद्धिजीवी, पत्रकार सबैलाई राजाले तपाईँको चाहिँ भेट दिइरहेको छ। यसको मतलब यो होइन कि राजेन्द्र लिङ्गदेन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको मुद्दा बोकेकै कारणले, हिन्दुत्वको मुद्दा बोकेकै कारणले राजासँग नजिक छन् अथवा राजाले चाहिँ काखी च्यापेका छन् भनेर कसैले चाहिँ यस प्रकारको कुरा गर्छ भने त्यो चाहिँ नि 100% गलत कुरा हो। हेर्नुहोस्, राजाको कोही पनि आफ्नो कोही पनि राजाले कसैलाई पनि पराई ठान्दैनन्। हेर्नुहोस् है, राजाको लागि 3 करोड नेपाली नागरिकहरू साझा हुन्। त्यस कारणले गर्दाखेरि भोलि एउटा राष्ट्रिय सहमति बन्ला, राष्ट्रिय सहमतिको एउटा चाहिँ सरकार बन्ला। त्यो सरकार बन्दै गर्दाखेरि चाहिँ अहिलेका जो आफूलाई गणतन्त्र को पिल्लरको रूपमा आफूलाई उभ्याएका जो अहिलेका राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूकै तपाईँको चाहिँ सहकार्यमा भोलि एक प्रकारको चाहिँ राज्य व्यवस्था परिवर्तनका आवाजहरू उठ्लान् अथवा राज्य व्यवस्था परिवर्तन होला। त्यो अवस्थामा म निसन्देह भन्न सक्छु, कुनै पनि व्यक्तिलाई टार्गेट गरेर राजाले भेट दिएको चाहिँ अवश्य पनि होइन। भोलि राजाले चाह्यो भने जसलाई पनि भेट दिन सक्ने अवस्था रहन्छ। राजनीतिमा तपाईँको चाहिँ स्थायी शत्रु र स्थायी मित्र हुँदैन भने जस्तो तपाईँको चाहिँ भोलि राजाले प्रचण्डलाई पनि भेट दिन सक्छन्, शेरबहादुर देउवालाई पनि दिन सक्छन्। नौलो कुरो होइन यो।
जस्तो अब राजावादीहरू जुन एउटै विचार भएकाहरू, एउटै मुद्दा लिएर हिँडेकाहरूले एकले अर्काको अस्तित्व नस्वीकार्ने, एकले अर्कालाई गन्दै नगर्ने, एउटै पार्टीभित्र त मारामार काटाकाट गर्ने, विभाजित हुने, यही पेरिफेरीमा गणतन्त्रको सरकारमा रवि गृहमन्त्री हुने जनताको ढुकढुकी भनेपछि राजा आउने सम्भावना छोडिदिनुहोस्, अब समृद्धितिर जानुहोस्, यही गणतन्त्र बचाउनुहोस् भन्छन् नि जनताहरू।
पहिलो कुरो त तपाईँलाई म के जानकारी गराउँछु भने एउटा परिवार जब सबल रहन्छ, एउटा परिवारमा तपाईँको बाबुआमा एकातिर, छोरा एकातिर, छोरी एकातिर, बुहारी अर्कोतिर, पारिवारिक फुट र विखण्डन आज हाम्रो नेपाली समाज त्यो स्थितिमा जाकिएको छ। हेर्नुहोस्, त्यो स्थितिले के गराउँछ त भनेर भन्दाखेरि सिङ्गो परिवारलाई बदनाम गराउँछ, समाजबाट तपाईँको चाहिँ तिरस्कृत हेला हुने सम्मका अवस्थाहरू तपाईँको चाहिँ नि त्यो फुट र त्यो फुटले तपाईँको चाहिँ निम्ति आउँछ। बुझ्नुभयो? भनिसके पछाडि आज राष्ट्रमा के भएको छ? आज राष्ट्रमा हेर्नुहोस्, एउटा परिवारमा हेर्नुहोस्, एउटा परिवारमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, तपाईँको चाहिँ एउटै परिवारमा यसरी चाहिँ फुट ल्याउने काम गरिएको छ, राजनीतिक विभाजन ल्याउने काम गरिएको छ।
विचारमा स्वतन्त्रता होस् न, के भएर?
होइन होइन होइन, विचारमा स्वतन्त्रता कसरी हुन्छ? राजनीतिक दल हुँदैमा तपाईँको विचारमा स्वतन्त्रता हुन्छ भन्ने कुरा त गलत हो, होइन? विचारमा स्वतन्त्रता त त्यहाँनिर हुन्छ जति बेला त्यो स्वतन्त्र विचारले राजनीति के हो भनेर छुट्याउन सक्दछ, छुट्याउँदछ, राजनीतिलाई कसरी हेर्नुपर्छ भनेर उसले चाहिँ त्यसको राम्रोसँगले चित्रण गर्न सक्छ। स्वतन्त्र भने त्यो हुन्छ, तपाईँको एउटा परिवारभित्र तपाईँको चाहिँ गुट उपगुट सिर्जना गराएर परिवारलाई फुटाऊ अनि राज गर, अथवा यो सिङ्गो राष्ट्रका जनतालाई फुटाऊ अनि त्यस पछाडि राज गर, डिभाइडेड एन्ड रुल्स, यो सिस्टम लागू गरेर अहिले नेपालको राजनीति चलिराखेको छ। नेपाली जनता बीच नाक लामो हुने, नाक थेप्चो हुने, कोही रातो भेष हुने, कोही काला भेष हुने, यी बीच बीचमा कोही मुस्लिम धर्ममा, कोही क्रिस्चियन धर्ममा, कोही तपाईँको चाहिँ बौद्ध धर्ममा, कोही हिन्दू धर्ममा, बीचका तपाईँका चाहिँ यावत समस्याहरूलाई निकालेर त्यो बीच विभेद खडा गर्ने अहिलेका जो राजनीतिक दलहरू छन् यिनीहरूको अभिप्राय भनेको राष्ट्रका जो नागरिकहरू छन् यी नागरिकहरूलाई कसरी फुटाउन सकिन्छ र त्यो उनीहरू फुटिसकेपछि एक आपसमा जुत्छन्, जुतिसके पछाडि हामी हाम्रो तरिकाबाट राजनीति चलाउने, यही नै हो नेपालमा अहिले भएको, त्यही नै हो।
जस्तो राप्रपाले चाहिँ अब द्वन्द्वको राजनीति खोजेको हो त।
होइन, द्वन्द्वकै राजनीति खोजेको हो भनेर भन्ने त्यो आधार छैन। हेर्नुहोस्, किन छैन भने उनीहरू आपस आपसमा कुरा नमिलेर उनीहरूको कुटाकुट ठोकाठोक भयो हो, त्यसले चाहिँ द्वन्द्वकै राजनीति सिर्जना गर्यो भन्ने कुरा चाहिँ हुँदैन। तर तपाईँले भनेको कुरा के चाहिँ हो भने मुलुक यदि मुलुकलाई अब सही मार्ग निर्देशनतर्फ अगाडि बढाउने हो भनेदेखि मुलुकलाई चाहिँ एउटा उचाइ गति त्यो एउटा चाहिँ स्तरमा पुर्याउने हो भनेदेखि मुलुकले एउटा राजनीतिक लडाइँको सुरुवाती चाहिँ खोजेको छ। हेर्नुहोस्,
अब राजावादीहरूको एकातिर हानाहान, अर्कोतिर यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न।
होइन, यो कस्तो किसिमको भने राष्ट्रवादी तत्त्वहरू जति पनि छन्, राष्ट्रवादी र अराष्ट्रवादी अथवा अराजकतावादी, यी शक्तिहरूको बीचको लडाइँ आज मुलुकले खोजेका छ। हेर्नुहोस्, स्पष्ट कुरा हो यो।
राप्रपा चाहिँ के राष्ट्रवादी कि अराजकवादी कसरी भन्नु?
अर्थात् होइन, यस्तो जसले राष्ट्र र राष्ट्रियताको मुद्दालाई मलजल गरेको छ, बोकेर लिएर आएको छ, त्यो राष्ट्रवादी कहलिन्छ। त्यसबीचमा चाहिँ नि विभिन्न विवादहरू होलान्, विभिन्न कुटाकुटहरू होलान्। योभन्दा अगाडि तपाईँको चाहिँ एमाले भित्रै पनि कुटाकुट भयो, माओवादीभित्रै पनि कुटाकुट भयो, काङ्ग्रेसभित्रै पनि भएको छ। यस प्रकारका कुराहरू चाहिँ तपाईँको चाहिँ ठुलो कुरा होइनन्। हेर्नुहोस्, यस्ता घटनाहरू घटिरहन्छन्, यसलाई हामीले चाहिँ सामान्य रूपमा लिनुपर्छ है। तर कति कुरा हो भने यसरी आपस आपसमा फुट्दै गर्दा, आपस आपसमा लडाइँ गर्दै गर्दाखेरि चाहिँ जो अरूलाई विरोधी भनिएको छ ती विरोधी तत्त्वहरूलाई चाहिँ फाइदा पुग्ने काम चाहिँ हुन्छ। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका जिम्मेवार नेताहरूले बुझ्नुपर्छ।
जस्तो अब जुन राष्ट्रवादी राजावादीहरूको अब लडाइँ हानाहान, यही पेरिफेरीमा जनताको ढुकढुकी पछिल्लो समय रवि लामिछाने गृहमन्त्री भएर आए भनेपछि जनताहरूको झुकाव त अब यही गणतन्त्रतिरै हुने हो नि।
त्यो गलत कुरा हो। रवि लामिछाने आए, रवि लामिछाने आइसके पछाडि जनताको झुकाव अब टोटल्ली यतैपट्टि रह्यो भन्ने कुरा गलत हो है। रवि लामिछाने आफैमा तपाईँको चाहिँ नि जनताको मतले आएका होइनन्। हेर्नुहोस्, जनताको मतले उनी गृहमन्त्री भएका होइनन्। यिनीहरू भनेको त तपाईँको चाहिँ सत्ताको सौदाबाजी गरेर सत्ता र शक्तिमा पुग्ने धाक प्रदर्शन गरेर यिनीहरू तपाईँको चाहिँ एक आपसमा हिजो तपाईँको टाउको मूल्य तोक्ने र तोकिने बिच, हिजो तपाईँको चाहिँ एक्लै अर्कालाई तपाईँको चाहिँ छोएको पानी बारम्बार गर्ने यस्ता पार्टीहरू बिच, अनि एउटा तपाईँको चाहिँ हिजो मिडियाबाट काङ्ग्रेस एमाले माओवादीको अन्त्य नहुन्जेलसम्म यो मुलुक बन्दैन भनेर भन्ने रवि लामिछाने, यस्ता तपाईँका चाहिँ तत्त्वहरू बिच आज तपाईँको चाहिँ एकता भएको छ। दुर्भाग्यको कुरा हो यो, एकता भएको छ र मुलुकले एउटा चाहिँ रवि लामिछाने जस्तो गृहमन्त्री पायो भनेर नेपाली जनताले ताली पिट्नुको कुनै औचित्य छैन। हेर्नुहोस्,
होइन, एउटा युवा जोस जाँगर जुन उत्सुकता लिएर अब फक्रिँदैछ फुल्दैछ, गर्छु भनेर अगाडि बढ्नेलाई त सपोर्ट दिनु न युवाहरूलाई।
होइन, गर्छु गर्छु भनेर हुँदैन नि, गर्छु भन्दैमा हुँदैन नि। गर्न त यहाँ धेरै छन् गर्छु भन्नेहरू, तिनीहरूलाई के लगेर तपाईँको चाहिँ गृहमन्त्री बनाइदिइहाल्ने? म पनि गर्छु भन्दैछु,
होइन, जनताको समर्थन छ क्या रवि लामिछानेलाई?
होइन म पनि गर्छु भनिराखेको छु। मलाई पनि लगेर तपाईँको चाहिँ अहिले केही नबुझिकन प्रधानमन्त्रीको कुर्सीमा राखिदिइहाल्ने, कुरा बुझ्नु भएन। प्रधानमन्त्री गृहमन्त्री भनेको एउटा यस्तो तपाईँको चाहिँ नि ठाउँ हो, स्पेस हो, त्यहाँ रहेर नेपाल र नेपालीको भविष्य कोर्न सकिन्छ, भविष्यको संरचना कोर्न सकिन्छ, संरचना तयार पार्न सकिन्छ, नेपालको मोडालिटी कोर्न सकिन्छ त्यहाँ बसेर। यस्तो ठाउँमा बसेर नेपाललाई कुञ्चित भावनाबाट, यिनीहरूको दलीय भावनाबाट कसरी सत्तामा पुग्न सकिन्छ र कसरी सत्ताको स्वाद चाख्न सकिन्छ भन्ने हिसाबले आएका पात्रहरूले यो मुलुकलाई केही पनि दिन सक्दैन।
होइन, रविको विकल्प चाहिँ को हुन सक्थ्यो त? युवा जोस जाँगर छ क्या, अब विकास र समृद्धिमा लाग्नुहोस् क्या तपाईँहरू पनि।
होइन, रविको विकल्प होइन, यस्तो छ, विकल्पकै कुरा गर्ने हो भने हेर्नुहोस्, म तपाईँकै मिडियाबाट भनिदिन्छु, रवि लामिछाने कति समयसम्म गृहमन्त्री बन्छन्, फेरि पनि उनले चाहेर पनि या नचाहेर पनि देश र जनताको निम्ति कुनै पनि काम गर्न सक्दैनन्, स्पष्ट कुरा हो। किन भन्नुहुन्छ भने यी सङ्घर्ष गरेर गृहमन्त्री भएका होइनन्, यिनलाई बोकेर ल्याएर गृहमन्त्रीको कुर्सीमा राखिएको, कसैले राखिदिएको हो, कुरा बुझ्नु भएन। यस्तो व्यक्तिले राष्ट्र र राष्ट्रियताको निम्ति केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि म के भनिरहेको छु भने तपाईँको चाहिँ काङ्ग्रेस एमाले माओवादीको विकल्प रासोपा हुन सक्दैन, राप्रपा पनि हुन सक्दैन, केही पनि हुन सक्दैन। अहिले त हामीले खोज्नुपर्ने कुरा के हो भनेर भन्नुहुन्छ भनेदेखि त अहिलेको जो यो रिक्तता र तिक्तताको स्थिति छ, तरल स्थिति छ, मुलुकको एउटा दयनीय स्थिति छ, यो स्थितिबाट पार लगाउनका निमित्त, यो स्थितिबाट मुक्ति हुनका निमित्त अहिले हामीले यो व्यवस्थाको विरुद्ध व्यवस्था, अर्को व्यवस्था, यो व्यवस्थालाई नै फ्यालेर पुनः अर्को व्यवस्था स्थापना नगरुन्जेलसम्म यो मुलुकको अवस्था परिवर्तन हुन सक्दैन। यो तपाईँको चाहिँ ग्यारेन्टी हेर्नुहोस्, लेखेर राख्नुहोस्।
व्यवस्था त ठिकै छ, यहाँका पात्रहरू पो गलत हुन् त, बागडोर सम्हालेका पात्रहरू।
होइन, यस्तो नि व्यवस्थापक, मैले के भन्ने गरेको सुन्छु भने व्यवस्था त ठिक छ तर व्यवस्थापक चाहिँ गलत हुन् भनेर भनिएको छ। त्यही व्यवस्थाका व्यवस्थापकहरू गलत भएकै कारणले त आज व्यवस्था गलत हुन पुग्यो त। व्यवस्थापनमा कमी कमजोरी मात्रै होइन, व्यवस्थापनमा अपराधीकरण छ यहाँ, बुझ्नु भएन?
घर फोहोर भयो भनेर घरै लडाउने कि घर सफा गर्ने भन्ने तर्का होला क्या फेरि।
होइन, त्यो कुरा होइन नि। राजनीतिलाई तपाईँको चाहिँ घरको फोहोरसँग गरेर नजोडिदिनुहोस् क्या। तपाईँको चाहिँ राजनीतिमा हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो भने नेकपा एमाले गलत होइन, नेकपा माओवादी पनि गलत होइन, तर तपाईँको चाहिँ नेपाली काङ्ग्रेस पनि गलत होइन, रासोपा पनि गलत होइन, ल कोही पनि गलत होइन। तर यो दलहरूलाई कस्ता व्यक्तिहरूले यसलाई चाहिँ सञ्चालन गरेर लिएर आएका छन्। जब व्यक्ति नै गलत भइदिन्छ भने तपाईँलाई अहिले मैले क्वेसन गरेँ भने तपाईँ चारवटा पार्टीमध्ये कुन रोज्नुहुन्छ भनेर भन्यो भने इभन तपाईँले चाहिँ कुनै पनि नरोज्न सक्नुहुन्छ, अथवा रोजिहाल्नुभयो भने तपाईँले चाहिँ कुनै एउटा रोज्नु होला, बाँकी एउटा तिनवटा किन रोज्नु भएन त भनेर भन्दाखेरि त तपाईँ सिधै पार्टीसँग जानुभयो नि त, कुरा बुझ्नु भएन? त्यो त व्यक्तिको कारणले गर्दाखेरि सिङ्गो पार्टीलाई आँच आइरहेको छ, पार्टी बदनाम भइरहेको छ, र सिङ्गो तपाईँको चाहिँ व्यवस्थापकको कारणले गर्दाखेरि व्यवस्था गनाएको छ यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनै पात्र, यिनै पद्धति, यिनै नीति, यिनै नेता, यिनै नेतृत्वबाट यो मुलुकको समृद्धि सम्भव छैन। त्यो कारणले गर्दाखेरि जो अहिलेको व्यवस्थाका व्यवस्थापकहरू फेरिँदैमा यो व्यवस्था सुध्रिने पनि होइन, किनभने तिनीहरूकै सिको गरेर आएको जुन एउटा नयाँ जेनेरेसन छ, फेरि पनि तिनीहरूकै पार्टीबाट कोही कसैले नेतृत्व गर्छ।
भनेपछि तिनीहरूकै आवरणमा हुर्केका व्यक्तिहरूले यो मुलुकलाई फेरि पनि एउटा सही दिशा प्रदर्शन गर्न के अरे दिशातर्फ उन्मुख गराउन सक्दैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थाको विकल्प व्यवस्था नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिलेको जुन तपाईँको चाहिँ गणतान्त्रिक शासन व्यवस्था भनिएको छ यो टोटल्ली फेलियर भइसकेको अवस्था छ। यो मुलुक र मुलुकवासीको हितमा नभएको कारणले गर्दाखेरि यहाँ को गृहमन्त्री हुन्छ को रक्षा मन्त्री हुन्छ सँगले केही सरोकार राख्दैन, सिङ्गो व्यवस्थालाई फाल्न सक्नुपर्छ।
जस्तो अघि तपाईँले राजनीतिलाई फोहोरसँग नजोड्नु भन्दै गर्दाखेरि फोहोर सफा गर्न नालीमै हाम फाल्ने हो, फोहोर सफा गर्छु भनेर होमवर्कमा लागिसके क्या रवि लामिछाने, केही दिनमा पुरै रिजल्ट निकाल्छन् भन्ने आवाजहरू सुनिरहेको थियो नि त मिडियातिर।
त्यो यस्तो छ, बेला बेलामा नेपालको राजनीतिमा यस्ता उटपट्याङहरू भइरहन्छन्। हेर्नुहोस्, यस्ता उटपट्याङहरू भइरहन्छन्। हिजो तपाईँको चाहिँ नि एक प्रकारको उटपट्याङ भयो यो देशमा, हैन? यहाँ तपाईँका चाहिँ नि पानी जहाज ल्याउने उटपट्याङहरू भए, यहाँ तपाईँको चाहिँ नि जनतै नभएको देशमा रेल ल्याउने तपाईँका चाहिँ उटपट्याङहरू भए, विकास र समृद्धिका यहाँ तपाईँको चाहिँ नि विकास र समृद्धिले यो मुलुकलाई उचाइमा पुर्याउने जस्ता हावादारी कुराहरू आए हिजो यो देशमा। यस्ता उटपट्याङ हरकतहरू यो देशमा भइरहन्छन्। यो एउटा सिङ्गो व्यवस्था नै उटपट्याङको भरमा आएको छ। यहाँका पात्रहरू पनि तपाईँका चाहिँ उटपट्याङ गर्ने क्या, कुरा बुझ्नु भएन? यो व्यवस्था नै गलत छ। यो गलत व्यवस्थाभित्र तपाईँको चाहिँ राम्रा मान्छे आउँछन्, राम्रा मान्छे आएर चाहिँ तपाईँ एउटा कुरा विचार गर्नुहुन्न, कस्तो पानीले तपाईँ नुहाउनुहुन्छ, कुरा बुझ्नु भएन? तपाईँले एउटा कुरा म भन्छु तपाईँलाई, तपाईँले नुहाउन लागेको पानीमा मानव एउटा कुनै दूषित चिज आएर बसिदियो, त्यो दूषित चिज आएर बसिदियो भने तपाईँले के गर्नुहुन्छ? त्यो पानी फ्याल्नुहुन्छ कि तपाईँ त्यो किरा निकालेर फ्याल्नुहुन्छ?
पानी फाल्छौँ, स्वाभाविकै हो।
किन पानी फ्याल्ने? किरा निकालेर फ्याले भइहाल्यो नि। तर तपाईँले पानी नै फ्यालिदिनुहुन्छ क्या। कुरा यही नै हो। हेर्नुहोस् है, नेपालको राजनीतिमा अहिलेको जुन यो अवस्था छ, यो विकराल अवस्था छ, यो अवस्थालाई पार लगाउनका निमित्त यो व्यवस्थाको अन्त्य हुन जरुरी छ।
दुर्गा प्रसाईहरू उदाएर आउनुपर्छ त्यसो भए।
होइन, अब अहिलेसम्मको स्थिति हेर्दाखेरि दुर्गा प्रसाईलाई सबै नेपाली नागरिकहरूले साथ दिनुपर्ने अवस्था छ। यदि दुर्गा प्रसाईलाई नेपाली नागरिकहरूले साथ नदिने हो भने, दुर्गा प्रसाईलाई नेपाली नागरिकहरूले समर्थन नदिने हो भनेदेखि यो मुलुकको खरानीमाथि उभिएर एक दिन नेपालीहरूले मेरो देश कहाँ छ भनेर खोज्नुपर्ने स्थिति नहोला म भन्न सक्दिनँ। हेर्नुहोस् है, किन भनेर भन्दा यिनले राष्ट्रको आवाजलाई बुलन्द गरेका छन्, राष्ट्रको महिमालाई बचाएका छन्, उजागर गरेका छन्। यस्तो व्यक्ति, यस्तो पात्रको पछाडि नेपाली नागरिक नलागेर फेरि पनि तपाईँको चाहिँ यही रवि लामिछाने, यही तपाईँको चाहिँ खड्गप्रसाद ओली, यही तपाईँको चाहिँ शेरबहादुर देउवा, यही काङ्ग्रेस एमाले माओवादी राष्ट्रपाको पछाडि लागेर यो मुलुक बन्दैन। नेपाली नागरिकहरूले अब स्पष्ट बुझ्नुपर्छ, मुलुकले एउटा परिवर्तन खोजिसक्यो। प्रत्येक नेपाली नागरिकहरूले 10-10 वर्षमा परिवर्तन खोजेको इतिहास छ यहाँ। फेरि पनि यो मुलुक परिवर्तनको सङ्घारमा पुगिसकेको छ। तर यो परिवर्तनलाई कसरी तपाईँको चाहिँ एउटा नेतृत्व गरेर लिएर जाने, यो परिवर्तनलाई कसरी तपाईँको चाहिँ स्थापित गर्ने, यो परिवर्तनलाई कसरी एउटा उचाइमा पुर्याउने भन्ने कुराको बहस आजका जो नेपालका राष्ट्रवादी शक्तिहरू छन् यिनीहरूले एक आपसमा गर्न जरुरी छ। हेर्नुहोस्,
जस्तो अब केपी ओली जुन गठबन्धन सरकार भयो, एमाले, रासोपा, माओवादीको, यो लगत्तै दुर्गा प्रसाईं हिजो काठमाडौँ आयो, डराएको थिएन होइन दुर्गा प्रसाईं, म गिरफ्तारी दिन आएको भन्छन् नि।
होइन, अब डराए डराएनन् त्यो उनको कुरा भयो होइन, तर वास्तवमा दुर्गा प्रसाईलाई पक्राउ गर्ने चाहिँ कसले? दुर्गा प्रसाईं भनेको एउटा सिङ्गो राज्य जत्तिकै भइसक्यो, एउटा राज्य जत्तिकै बलियो पात्रको रूपमा उदय भइसक्यो दुर्गा प्रसाईं। दुर्गा प्रसाईलाई पक्रिनको लागि यिनीहरूको आँट छ जस्तो मलाई लाग्दैन।
जस्तो अब अघिल्लो पालि जुन एमाले प्रतिपक्षमै हुँदाखेरि दुर्गा प्रसाईले जुन माफिया भनेर केही व्यक्तिहरूको नाम लिस्ट सार्वजनिक गरे, त्यस पछाडि ओलीको पनि प्रत्येक उनको सभामा उनले कटाक्ष गर्दै गर्दाखेरि त्यही बिचमा पनि ओलीले प्रचण्डलाई भेटेर पटक पटक दुर्गा प्रसाईलाई पक्री भनेर दबाब दिइएको। अहिले त झन् सरकारकै वरिपरि फेरिमा घुमिसकेपछि माओवादीलाई नि कहाँ धाल्ने, अहिले एमाले भइरहँदा स्वाभाविक रूपमा पक्राउ पर्छु पो भन्ने डर भयो हो कि भन्ने तर्क नै आइरहेको नि।
होइन, ठिक छ, उनको तर्क पनि गलत चाहिँ होइन है। किन होइन भने यहाँ तपाईँको चाहिँ नि राक्षसहरूले अथवा चाहिँ दानवहरूले शासन गरिसके पछाडि दानवहरूको ठाउँमा गएर दानवलाई त दानव होस् भनेर भन्यो भने त्यो दानवले तपाईँको चाहिँ सजाय दिन्छ त्यो मानव भन्ने मान्छेलाई, मानवलाई।
कुरा बुझ्नु भएन? भनिसके पछाडि यो दानवी राज्यमा यिनीहरूको विरुद्धमा बोल्नै नहुने, यिनीहरूले गरेका गलत कुकर्मका विरुद्ध बोल्नै नहुने, अनि बोलेकै खण्डमा खड्गप्रसाद ओलीले दुर्गा प्रसाईलाई पक्रिनका लागि चाहिँ प्रचण्डलाई भेटेर हारगुहार गर्छन् भने खड्गप्रसाद ओली जस्ता कुपात्रहरूलाई नेपाली नागरिकहरूले किन समर्थन गरिराख्ने? आफ्नो गल्तीको बारेमा, एमाले गरेका चाहिँ राष्ट्रघातहरूको विषयमा खड्गप्रसाद ओलीले बोल्नुपर्छै पर्दैन। तपाईँको चाहिँ नि घनश्याम भूषाल र योगेश भट्टराईले एमालेको 24 राष्ट्रघात भनेर पुस्तक लेखेका छन्। त्यो पुस्तकको विषयमा मात्रै नभएर जो तपाईँ 62 63 पछाडि बनेका पटक पटक बनेको जुन एमालेको सरकार छ, यसले राष्ट्र र राष्ट्रियतामाथि कति तपाईँको चाहिँ बलात्कृत गर्ने काम गरेको छ, कति राष्ट्रलाई तपाईँको चाहिँ बलात्कार गरेको छ, यो सबको पाइ पाइ हिसाब यिनीहरूले नेपाली नागरिकहरूलाई भन्न सक्छन्। हामीले यो यो ठाउँमा गल्ती गरेका छौँ, हामीलाई सुधारिने मौका देऊन् जनता जनार्दन भनेका छन् यिनीहरूले। कुनै दिन भनेको सुन्नुभएको छ खड्गप्रसाद ओलीले?
अनि दुर्गा प्रसाईको आँट हो कि निराशा हो त यो म आफै गिरफ्तारी दिन आएँ भनेर आएँ काठमाडौँ भनेपछि यसलाई कसरी लिने?
होइन, मैले भने नि उनको आँट होस् या निराशा होस्, जे होस्, तर एउटा कुरा के हो भने दुर्गा प्रसाईलाई नेपाली नागरिकहरूको साथको आवश्यकता छ। सायद उनको यो विचारमा, अभिव्यक्तिमा त्यो कुरा लुकेको पनि हुनसक्छ। मलाई साथ देऊ, मलाई कसले छुन सक्छ, म सम्पूर्ण यी अहिलेका जो भ्रष्टाचारीहरू छन्, अहिलेका चाहिँ पत्खोरहरू छन्, यिनीहरूलाई म 24 घन्टाभित्र जेल हालेर देखाइदिन्छु अथवा चाहिँ यिनीहरूलाई म पत्ता साफ गरिदिन्छु भनेर पटक पटक बोल्दै आएको दुर्गा प्रसाईलाई साथ नदिने, दुर्गा प्रसाईले हारेका हुन् कि? यो कुनै क्वेसन होइन जस्तो लाग्छ मलाई।
गृहमन्त्रीलाई पनि चुनौती दिँदै थिए, सक्छौ भने पक्रेर देखाऊ पनि भन्दै थिए रवि लामिछानेलाई हिजो।
हो त, होइन त? अनि पक्रिनु पर्यो नि, हिम्मत त्यो आँट, त्यो साहस छ भने पक्रेर देखाउनु पर्यो नि। यहाँ भ्रष्टाचारी सबैभन्दा पहिला त तपाईँको चाहिँ रवि लामिछानेलाई लागेका आरोपहरू रवि लामिछानेले स्वीकार गर्न सक्नुपर्छ
त्यत्रो तागत छ दुर्गा प्रसाईसँग, सरकारले पक्रनै नसक्ने।
होइन? दुर्गा प्रसाईं नै सिङ्गो एउटा चाहिँ नेपाली नागरिकको सरकार बन्ने दौडमा कुदिराखेको व्यक्ति हो। लाखौँ नागरिकहरूको चाहिँ तपाईँको चाहिँ सरकार पनि हो। सरकारले गर्न नसकेको काम, सरकारले नगरेका कामहरू आज दुर्गा प्रसाईले गरेका छ नि। मैले दुर्गा प्रसाईको देवत्वकरण गर्न खोजिरहेको छैन। यहाँ दुर्गा प्रसाईले कुनै समयमा गएर गलत तर्क गरे, गलत कुरा बोले अथवा राष्ट्रलाई चाहिँ तपाईँको थिचोमिचो गर्नका लागि अथवा राष्ट्रको अस्मिता मार्नका निमित्त कुनै किसिमको कदम चालेछन् भने सबैभन्दा पहिला दुर्गा प्रसाईको विरुद्ध उठ्ने आवाज मेरै हुन्छ, होइन? म कसैलाई पनि देवत्वकरण गर्ने पक्षमा छैन, तर कुरा कति हो भने दुर्गा प्रसाईले गरेका राम्रा कामहरूको बारेमा त भन्नु पर्यो नि। उनले आजका दिनसम्म जति कुरा तपाईँको चाहिँ नि राष्ट्रमा यो किसिमका घटनाहरू घट्दैछन्, त्यो हुँदैछन्, यो हुँदैछन् भनेर भन्दै गरेका जति पनि कुराहरू छन् आज तपाईँको चाहिँ मिल्न गएको छ। उनले जे जे भनेका छन् आज त्यो कुरा पुरा भएको छ भने दुर्गा प्रसाईलाई पक्रिनु पर्ने कारण के? कारण के कारण पक्रिनु दुर्गा प्रसाईलाई?
जस्तो अब ओली बामाथि कटाक्ष गरेका छन्, बिजनेसम्यानहरूलाई माफिया दलाल भनेका छन्, नाम सार्वजनिक गरेका छन्।
होइन, ओली एउटा कुरा नि होइन, अनि माफियालाई माफिया होइन, माफिया र दलाललाई माफिया दलाल भन्न नपाउने? को खड्गप्रसाद ओली भने, प्रचण्ड भने को? यिनीहरूले गरेका अपराधहरूलाई सधैँभरि हामीहरूले चाहिँ क्षमा याचना दिनुपर्ने अपराधलाई अपराधलाई अपराध भन्न नपाउने त
अनि दुर्गा प्रसाईलाई पक्राउ गरे सरकारले भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यो अभियानै तुएर जान्छ पनि भनिरहेछन् नि।
होइन। यो अभियान तुएर जाँदैन, सरकार तुएर जान्छ। दुर्गा प्रसाईलाई यदि सरकारले पक्रिने त्यो साहस दुस्साहस गरेछ भने यो सरकारको भविष्य छिटभरमै विलय भएर जान्छ। ल, यो मेरो ठोकुवा हो।
दुर्गा प्रसाईदेखि नै यो केपी ओली, प्रचण्ड, रविहरू डराइसके अब।
एउटा व्यक्तिले तपाईँ विचार गर्नुहोस् न, एउटा व्यक्तिले एउटा सिङ्गो सरकार हल्लाइरहेको छ भनेपछि त्यो व्यक्ति कति शक्तिशाली होला? एउटा व्यक्तिसँग सरकारमा बसेकाहरूको कुर्सी हल्लिरहेको छ भने त्यो व्यक्ति कति शक्तिशाली होला? आफै विचार गर्नुहोस्। त्यो मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन।
अधिकार देऊ, 7 दिनभित्र जीवी राई पक्रेर ल्याउँछु भनेर छाती पनि पिट्दैछन् दुर्गा प्रसाई।
दिनु पर्यो नि त अधिकार रवि लामिछानेले, होइन भने पक्रेर लिएर आउनु पर्यो।
एउटा सरकारभन्दा माथि दुर्गा प्रसाई नेपालमा।
होइन, सरकारै लाचार र निरीह भइसके पछाडि त नेपाली नागरिकले जसलाई सरकार मान्छन् त्यही सरकार हुन्छ नि, होइन र? नेपाली नागरिकले आज यो सरकारलाई सरकार नै मानेको छैन। अनि जनताले सरकार नमानिकन आफै म सरकार हुँ भनेर हिँड्दाखेरि हुन्छ? म मान्दिनँ यो सरकारलाई, लु मलाई पक्रिने। अब म गणतान्त्रिक शासन व्यवस्थामा काङ्ग्रेस, एमाले, माओवादी, रास्वपा, राप्रपा यी जति नै मिलेर तपाईँको चाहिँ सरकार बनाउन्, म यो सरकारलाई कदापि समर्थन पनि गर्दिनँ, यो मेरो सरकार होइन भनेर हिँड्छु। ल,
जसरी पनि ज्ञानेन्द्र सरकार आउनु पर्यो नारायणी,
राष्ट्र र राष्ट्रियताको निमित्त।
धर्म पनि चाहियो होला।
राष्ट्र र राष्ट्रियता यदि मुलुकमा जीवन्त रहन्छ भने त्यहाँ धर्म पनि हुन्छ। कुरा बुझ्नु भएन? हामीहरूले भनेको वैदिक सनातन हिन्दू राष्ट्र यो मुलुकको आइडेन्टिटी हो। कुरा बुझ्नु भएन? अहिले मैले लगाएको यो टी सर्ट छ नि, अहिले मेरो शरीरमा हुन्जेल मात्रै तपाईँले मलाई यो रोयल राजा खतिवडाको टी सर्ट हो भनेर भन्नुहुन्छ। यो टी सर्ट मैले खोलेर त्यो भित्तामा राखेँ भने तपाईँले रोयल राजा खतिवडाकै हो भनेर दाबी गर्न त सक्नुहुन्न नि।
एबिसिडी जसको नि हुन्छ, अथा ऊ हुन्छ लेख्दा।
जसको पनि हुनसक्छ, जसको पनि हुनसक्छ नि। त्यसकारणले यो टी सर्ट मेरो आइडेन्टिटी हो। यो मैले बोकेको कलम, यसको पनि स्वभाव छ, यसको पनि प्याटर्न छ, यसको पनि आइडेन्टिटी छ। यो मेरो गोजीमा छ, त्यसकारणले मेरो पेन हो। अहिले मैले यो पेनलाई तपाईँको चाहिँ यहाँ टेबलमा राखिदिएँ भने तपाईँ अर्कोले पनि दाबी गर्न सक्छ यो मेरो पेन हो भनेर। कुरा बुझ्नु भएन? धर्म भनेको यस्तो चिज हो। आज नेपालका हिन्दूहरू तपाईँको चाहिँ निरीह बन्दै जाँदा आज तपाईँको चाहिँ विदेशी धर्महरूले चाहिँ यो राष्ट्रलाई तपाईँको चाहिँ नि अन्य कुनै धर्ममा रूपान्तरित गराउँदै जाँदाखेरि भोलि त्यो आइडेन्टिटी त्यो धर्मका नागरिकहरूले आन्दोलन गरेर कुनै पनि देशका नागरिक 50% नागरिकले कुनै पनि धर्म मागे भने त्यो राष्ट्रले बाध्य भएर त्यो धर्म दिनुपर्छ भनेर एउटा चाहिँ नि विश्व मान्यता हो। कुरा बुझ्नु भएन? भने आज तपाईँको चाहिँ मैले राखेको पेन, भुइँमा राखेको पेन तपाईँको चाहिँ भोलि अर्कै धर्म मान्ने आयो अथवा अर्कै व्यक्ति आएर यो मेरो भन्यो भने के गर्ने? तपाईँको घरमा एउटा मान्छे आउँछ, पाहुनाको रूपमा आउँछ, बस्छ, खान्छ, तपाईँले सबै सेवा सुविधा पनि त्यसलाई चाहिँ उपलब्ध गराइदिनुहुन्छ। तर भोलिपल्ट त्यो मान्छेले यो घरै मेरो हो भनेर भन्यो भने के लाल पूर्जा दिएर पठाइदिने?
होइन,
त्यो सिचुएसन यो देशमा आउँदैछ। अब
तपाईँकै भनाइ सापट्टि लिँदै गर्दाखेरि गणतन्त्रमा धमिरा लागिसक्यो, अब ढल्न लागिसक्यो।
धमिरा लागिसक्यो, यो अलि राम्ररी एक लात्ती हान्ने भने ढल्छ।
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदै जाँदै नेपाली नागरिकहरूलाई नै अनुरोध हो, नेपाल आज यो स्थितिमा पुग्नु नेपाली जनताकै कारणले गर्दाखेरि आज यो मुलुक यो अवस्थामा पुगेको छ। नेपाली नागरिकमा नआएको राजनीतिक चेतनाको कारणले गर्दाखेरि आज यो मुलुक तपाईँको चाहिँ नि दलालहरूको हातमा पुगेको छ। अब पनि चेतना नआउने हो भने थाहा छैन यो मुलुक रहन्छ रहँदैन थाहा छैन। अब पनि नेपाली नागरिकलाई चेतना नआउने हो भने भोलि तपाईँको चाहिँ नि सिङ्गो देशको आइडेन्टिटी हराएर जान सक्छ, जान सक्छ होइन, जान्छ। किनभने वर्तमानको विगत 62 63देखि अहिलेसम्मको जो राजनीतिक अभ्यास छ यसले पुष्टि गरिसकेको विषय हो। यहाँ हरेक चिज बदनाम भएको छ, हरेक चिज यहाँ तपाईँको चाहिँ मासिएको छ, हरेक इतिहासहरू तपाईँका चाहिँ ढलेका छन्, हरेक पद्धतिहरू यहाँ तपाईँको चाहिँ मेटाइएका छन्। यहाँ तपाईँको आज शिक्षा नीति तपाईँको चाहिँ नि शिक्षा नीति जस्तो छैन, राजनीति राजनीति जस्तो छैन, नेता नेता जस्तो छैन, बुद्धिजीवी बुद्धिजीवी जस्तो छैन। अनि यो मुलुक कसरी बन्छ? त्यस कारणले गर्दाखेरि सम्पूर्ण आम नेपाली नागरिकहरूलाई तपाईँहरू एकपटक इतिहासले सुम्पिएको गहन जिम्मेवारी पुरा गर्न हातमा हात मिलाएर, काँधमा काँध मिलाएर राष्ट्र र राष्ट्रियताको पक्षमा यो दलीय आवरणलाई परित्याग गरेर आउनका निमित्त म हार्दिक आग्रह गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र अमूल्य संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
हस् हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।